मान्य श्री प्रेम किसोर प्रसाद साह तेली, समय 7 मिनट। यसपछि मान्य श्री जमिन्द्रमान घले।
सम्माननीय सभामुख महोदय, आज विनियोजन विधेयक मध्ये 7वटा मन्त्रालयमा छलफल चल्दैछ। म त्यसमध्ये एक दुईटामा मात्र चर्चा गर्न खोजिरहेछु। हालै अन्तर्राष्ट्रिय श्रम तथा सम्बन्ध अन्तर्राष्ट्रिय श्रम तथा श्रम समितिको एउटा अनुगमन टोली गल्फ कन्ट्रीमा गएको थियो। हाम्रो नेपाली कामदारहरूको स्थितिको के स्थिति छ, कुन हालतमा छ अनुगमनको लागि। नेपालको अर्थतन्त्रमा भनिएको मेरुदण्डको रूपमा रेमिटान्स, जो हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीको श्रम पसिनाबाट बढीभन्दा बढी प्रतिशत अर्थतन्त्रमा सघाउ पुर्याइरहेछ त्यो रेमिटान्स, जहाँबाट त्यो अर्थ पैदा भइरहेछ त्यो कामदारको स्थिति के छ, कुन हालतमा छ, म यो सम्मानित सदनलाई सम्माननीय सभामुख महोदयद्वारा म जानकारी गराउन चाहन्छु र राष्ट्रको अहिले सरकारलाई पनि म जानकारी गराउन चाहिरहेको छु कि त्यहाँको स्थिति के छ, कुन हालतमा हाम्रो यो परराष्ट्र मन्त्रालयको गतिविधि के त्यहाँ भइरहेछ, कुन हालतमा मजदुरको हालत छ, किन कानमा तेल हालेर सुतिरहेछ यो हाम्रो परराष्ट्र मन्त्रालयको कर्मचारीदेखि लिएर पदाधिकारीहरू र विगतको सरकारमा गएको परराष्ट्र मन्त्रीहरू। सायद चारवटा देश हामी भ्रमण गरेर आएछौँ र चारैवटामा हाम्रो परराष्ट्र नीति नै केही छ कि छैन कि, त्यस्तै हामीले अनुगमन गरेर आयौँ। 7वटा मान्यको हाम्रो टिम थियो। सायद प्रत्येकको आँखाबाट आँसु आयो होला त्यहाँको स्थिति हेरेर, हाम्रो कामदारहरूको हालत हेरेर, खास गरी महिला कामदारको। त्यहाँ हामीलाई यहाँको जनतालाई प्रलोभन दिएर सोझै पठाइरहेछ, तर परराष्ट्र मन्त्रालयले त्यसमा केही अनुगमन गरिरहेको छैन कि कुन हालतमा छ। हाम्रो एम्बेसीको सामनेको घरमा नेपाली दिदीबहिनीमाथि अत्याचार भइरहेछ, तर हामीले सोद्धाखेरि के तपाईँहरूले थाहा पाउनुभयो? थाहा पाएँ, तर हामीसँग कुनै नीति छैन, कुनै कार्यक्रम छैन, हामीलाई कुनै अधिकार दिएको छैन, हाम्रो सरकार, यहाँको सरकार हाम्रो कुरा सुनिरहेको छैन। म परराष्ट्र मन्त्रालय परराष्ट्र मन्त्रीज्यू अहिले त हालै आउनुभएछ, सायद उहाँलाई पनि विगतको कुराहरू अवगत होला नै, र म अवगत गराउन चाहन्छु कि त्यहाँको दयनीय स्थिति हेर्नुहोस् र आफ्नो नीतिमा सुधार ल्याउनुहोस्, जहाँबाट हामी यतिको अर्थतन्त्रको मेरुदण्ड भन्ने अर्थ उपार्जन गरिरहेछु, त्यो उपार्जन गर्ने मसिनको रूपमा काम गर्ने हाम्रो दाजुभाइ दिदीबहिनीको हालतमाथि तरस खानुहोस्। नर्कीय जीवन जिइरहेछ त्यहाँको कामदार, बाध्यता छ, गरिबी छ, त्यो कारणले बाध्य भएर कोही सोखले गल्फ कन्ट्री जान खोज्यो होइन, त्यही पनि गइरहेछ। म सभामुख महोदय मार्फत परराष्ट्र मन्त्रालयलाई र नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु कि हाम्रो दिदीबहिनी दाजुभाइमाथि त्यहाँ जो अत्याचार न्याय भइरहेछ त्यसलाई सर्वप्रथम नीतिगत रूपमा G to G, government to government वार्ता गरेर श्रमिक पठाउनुहोस् र जो श्रमिक जान्छ त्यो त्यहाँको एम्बेसीको अन्डरमा त्यसको जानकारीमा होस्, नत्र त्यहाँ पठाउने काम बन्द होस्। र भिजिट भिसा, खास गरी महिलाको लागि भिजिट भिसा इमिडिएट बन्द गरोस्। यो त अत्यन्त नै अमानवीय त्यहाँ बर्ताव भइरहेछ। भिजिट भिसाको नाउँमा जान्छ र आइमाईको तस्करी भइरहेछ, हाम्रो दिदीबहिनीको तस्करी भइरहेछ। हामी आँखाले हेरेर आयो, बोर्डरमा डिक्कीमा राखेर नेपाली महिलालाई अर्को देश पुर्याइरहेछ त्यहाँ। र हाम्रो परराष्ट्र मन्त्रालयबाट जानकारी हुँदा हुँदा पनि कारवाहीको लागि माग गरिरहेछ एम्बेसीहरू, तर परराष्ट्र मन्त्रालयबाट केही कारवाही भइरहेको छैन। त्यो दोषीहरूको नाउँ पनि आइसकेछ, त्यो मेन पावर, त्यो दलाल, सबको नाउँ यहाँ परराष्ट्र मन्त्रालयमा आइसकेछ, तर अहिलेसम्म एउटामाथि पनि परराष्ट्र मन्त्रालयले कारबाही चलाएका छैनन्। म सभामुखज्यू मार्फत, महोदय मार्फत सचेत गराउन चाहन्छु, भन्न चाहन्छु कि अहिले पनि आउनु, अहिले भर्खर बहाल हुनुभएको परराष्ट्र मन्त्रीज्यू, अहिलेसम्मको जति पनि परराष्ट्र मन्त्रीहरू फेलर हुनुभएछ, तपाईँ कमसेकम कामयाबी लिनुहोस् र यस काममा सक्रियता देखाउनुहोस्। अर्को समय बहुत कम छ, अरू मन्त्रालय पनि बोल्नु थियो। अहिलेसम्म जुन हाम्रो निर्वाचन क्षेत्र पूर्वाधारमा जति पनि रकम गइरहेछ सकारात्मक सिद्ध भएछ। सायद काठमाडौँमा बस्ने मान्यजीहरूलाई थाहा भए छैन होला, गएर हेर्नुहोस् त्यहाँ जुन 3 करोडको रकम विनियोजन भएछ त्यसमा कस्ता कस्ता काम भइरहेछ, जनता कतिको खुस छन्, त्यो त अपुग छ। म माग गर्दैछु कि 3 करोडलाई कम्तीमा अब 5 करोड गर्नुहोस्, किनकि अब त जति पनि बजेट जान्छ स्थानीय निकायमा नै जान्छ। सांसदहरूको द्वारा जुन काममा निगरानीको साथ गराइरहेछ त्यो 3 करोड अपुग छ, त्यसलाई बढाएर 5 करोड होस्। र यसमा अन्यथा नमान्नुहोला, म समानुपातिकबाट आउनुभएको सांसदीहरूलाई समान दर्जाको मान्य बुझिरहेछु, तपाईँहरू त्यसलाई अन्यथा नबुझ्नुहोस्। हो, निर्वाचितलाई दायित्व बढी छ, उसलाई बढी खसिरहेछ त्यहाँको जनताहरू, त्यो कारणले आउनुहोस् र 3 करोडको बजेटमा के कस्ता काम भएछ तपाईँहरूलाई आग्रह छ कि कमसेकम आएर तराईमा गएर हेर्नुहोस् कि कुन ढङ्गको त्यहाँ काम भएछ। तपाईँहरू पनि जोरदार माग गर्नुहोस् कि 3 करोडलाई 5 करोडमा परिणत गर्नुहोस् र त्यहाँ सायद हामीहरूप्रति जुन सकारात्मक भावना आएछ त्यो अझ राम्रो ढङ्गले नै जान्छ। र विशेष गरी म फेरि परराष्ट्रतिर ध्यान आकर्षण गराउन चाहन्छु कि परराष्ट्र मन्त्रीज्यू, विगतको फेलुअर मन्त्रीहरूबाट तपाईँ सफलताको सिँढी चढ्नुहोस्, यही कामना छ। र नेपाली दाजुभाइ, खास गरी महिला कामदार, घरेलु कामदारलाई संरक्षण दिने काम तुरन्त नीति लागू गर्नुहोस्। धन्यवाद। जय नेपाल।